इतिहासको दोस्रो पुस्तक, जहाँनिर हामी दाउदका छोरा सोलोमनको बारेमा हामी पाउँछौँ। हुन त यो घटना पहिलो राजाको 3 अध्यायमा पनि पहिल्यै लेखिसकिएको छ र त्यसलाई फेरि दोहोऱ्याइएर इतिहासको पुस्तकमा पनि लेखिएको हामी पाउँछौँ। सरस्वती यसको परिचय अध्ययन गर्दै गर्दाखेरि मेरो मनमा लागेको कुरा, हरेक अध्यायहरूलाई सरस्वती मैले गहन अध्ययन नगरिकन मोटामोटी सतही रूपमा मात्रै मैले हेर्दाखेरि यो पुस्तक 1 अध्यायदेखि 36 अध्यायसम्म रहेको छ। सरस्वती हेर्दाखेरि सुरुको अध्यायहरूमा हामी हेर्ने भने बुद्धिको निम्ति सोलोमनको प्रार्थना छ। सोलोमनको ख्याति, प्रख्याति, उनको चर्चा, उनी शान्तिप्रिय राजा थियो र उनको समयमा कुनै पनि युद्ध भएन। जति पनि युद्ध हुनुपर्थ्यो उनको बुवाको बेलामा, राजा दाउदको बेलामा चाहिँ युद्ध भएको थियो, तर सोलोमनको बेलामा कुनै पनि युद्धहरू भएन। किनभने त्यति बेला मन्दिर बनाउनु पर्ने काम थियो र मन्दिर निर्माणको काम सोलोमनलाई जिम्मा दिएको थियो र परमेश्वरले सोलोमन राजालाई चुन्नु भएको थियो मन्दिर निर्माणको लागि। सबै सामग्रीहरू दाउदद्वारा जुटाइएको थियो र पनि कति सामग्रीहरू सोलोमनले फेरि यहाँनिर जुटाएको छ र यसरी मन्दिर तयारी गर्ने, निर्माण गर्नेको कार्यको तयारी गरिएको छ र मन्दिर निर्माण गरिएको छ। मन्दिरमा सजाउने कुराहरू राखिएको छ। सानादेखि ठुल्ठुला कुराहरू, जति पनि कुराहरू त्यहाँनिर परमेश्वरले आज्ञा गर्नुभएको थियो, हरेक साना साना कुराहरूलाई पनि ख्याल गरेर, इभन त्यहाँको डोरीदेखि लिएर त्यहाँको रङ, कस्तो खालको रङको पर्दा लगाउने, हरेक कुराहरूलाई चाहिँ ख्याल राखेर मन्दिर निर्माण गरिएको हामी पाउँछौँ। एक प्रकारले इतिहासको दोस्रो पुस्तकको सुरुवाती क्षण भनेको अति नै सुखद, सुखान्त, शान्तिप्रिय, अति आनन्ददायक लाग्छ। यो पढ्दै जाँदाखेरि कहीँ पनि कसैसँग झै झगडा लडाइँ भएको, काटाकाट मारामार केही छैन, सबै ठाउँमा शान्ति छ र मन्दिर निर्माणको कुराहरू भइरहेको छ। पुस्तकको सुरुवाती समयमा एकदम नै सुखद छ। तर 36 अध्यायमा आइपुग्दाखेरि एकदम नै दुखान्त रूपमा यो पुस्तकको अन्त्य हुन्छ। र कसरी दुखान्त हुन्छ भन्दाखेरि त्यो मन्दिरमा बनाइएका जति पनि सामग्रीहरू छन्, त्यहाँ बनाइएका कुराहरू छन्, जति पनि भाँडाकुँडाहरू थियो सुनको चाँदीका, अनि जति पनि काँसाका भाँडाहरू थिए, ती भाँडाकुँडाहरू लुटिएर लगिन्छ, लुटिन्छ। 36 अध्यायको अन्तिममा गएर हेर्ने भने यरूशलेमको पतन भनेर 15 पदबाट यहाँनिर लेखिएको छ। त्यसपछि इजरायल पनि दुई टुक्रा हुन्छ, दुई भाग हुन्छ, उत्तरी राज्य र दक्षिणी राज्य। जब सोलोमनको छोरा रहबामको विरुद्धमा यारोबामले विद्रोह गरेपछि त्यहाँनिर राज्य नै दुई विभाजन हुन्छ। सोलोमनको राज्य दक्षिणी राज्य भएर बस्छ भने उत्तरी राज्यमा अर्कै राजाले शासन गर्न पुग्छ। यसरी यो दुखान्त अन्त्यसँगै यो पुस्तकको अन्त्य हुन्छ। हुन त परमेश्वर अनुग्रहकारी, कृपालु, दयालु हुनुहुन्छ। परमेश्वरले फेरि पनि पछि एज्राको समयदेखि लिएर मानिसहरू फिर्ता गर्नुभयो बेबिलोनबाट भन्ने कुराहरू हामी पढ्न सक्छौँ। तर यहाँ बेबिलोनको राजा नबुकदनेसरद्वारा मन्दिर लुटिएको घटनाहरूले चाहिँ यो दुःखद अन्त्य देखाउँछ। राजा नबुकदनेसरको हातमा जब त्यो राज्य पर्छ, त्यहाँका कतिलाई मारिन्छ, काटिन्छ, कतिलाई बन्दी बनाएर लगिन्छ, अनि त्यहाँका भाँडाहरू लुटेर लगिन्छ। र यहाँनिर म एउटा खण्ड पढ्छु। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। मैले भन्न खोजेको कुरा यो खण्डबाट सुरुवात जसरी राम्रो भयो तर अन्त्य चाहिँ दुःखदमा अन्त्य भयो। त्यसो भए यो सुरुवात र अन्त्यको बिचमा चाहिँ के भयो भन्ने विषयमा त यो पुस्तकलाई पुरै पढेपछि बल्ल थाहा हुन्छ। तर पनि हामीले मोटामोटी सुनिराखेको कुरा र पहिला पनि अध्ययन गरेको हिसाबले भन्नुपर्दा बिचमा जे हुन्छ त्यो परमेश्वरद्वारा भएको होइन, मान्छे आफ्नै कारणले भएको हो। राजा सोलोमनको जुन बुद्धि पाउने कुराहरू थियो, मन्दिर निर्माण गर्ने कुरा थियो, जुन सुरुवातको समयमा थियो, यति ख्याति उनले कमाएका थिए कि मान्छे कुनै कुराको निर्णय गर्न नसक्ने कुराहरू न्याय गर्नु पर्यो, निसाफ गर्नु पर्यो भने सोलोमनकोमा आउँथे। त्यति ख्याति, विश्वख्याति कमाएको राजा, नाम, धन, मान, इज्जत सबै कमाइसकेको, तर बिचमा गएर उनले धेरै पत्नीहरू ल्याउँछन्, उपपत्नीहरू ल्याउँछन्, उनका काम गर्ने दास दासीहरूसँग उनको सम्बन्ध हुन्छ र यसरी उनले धेरै श्रीमतीहरू बटुल्छन् र तिनै श्रीमतीको कुरा सुनेर उनी हरेक श्रीमतीको फरक फरक कुल घरानका देवी देवताहरूलाई उनी पूजा गर्छन्, तिनीहरूको मूर्ति अगाडि घोप्टो पर्छन्। यसरी उनको दुःखद रूपमा अन्त्य हुन्छ। यो सबै बीचमा त्यहाँनिर कति दरबारीय भारदारहरू बीचमा पनि खिचातानीको कुराहरू हुन्छ एक आपसमा। अब तिनीहरू पत्नी उपपत्नीहरूबाट जन्मेका छोराछोरीहरूले विद्रोह गर्छन्। त्यहाँ हरेक कुराहरू हुन्छ दरबारभित्र। त्यही दरबारको खिचातानी, राजा सोलोमनको नैतिक पतन, चारित्रिक पतनले गर्दाखेरि देश नै भत्ताभुङ्गा हुन्छ, दरबार नै भत्ताभुङ्गा हुन्छ, मन्दिर भत्काइन्छ, जलाइन्छ। यो सबै कारण ती शासकको कारण, त्यहाँका मानिसहरूको कारण चाहिँ यस्तो भएको हामी पाउँछौँ। यो पुस्तकले, यो विगतको यो घटनाले हामीलाई यही कुरा झकझक्याउँछ। हाम्रो सुरुवातको क्षण सुखद होला, राम्रो होला, त्यस्तै जस्तो हाम्रो अन्त्य पनि सुखद रूपमा हुनुपर्छ। हाम्रो बीचको आन्तरिक द्वन्द्व, हाम्रो नैतिक चारित्रिक पतनले हाम्रो जीवन भत्ताभुङ्गा हुन नपाओस् र दुःखद अन्त्य हुन नपरोस्। हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त्य गर्नुहुने प्रभु येशूलाई हेरौँ। हिब्रू 12:2 यो कुरा हामी पाउँछौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। त्यसै कारण यो सन्देशबाट म यही उत्साह दिन चाहन्छु, हाम्रो विश्वास सुरु गर्नुहुने प्रभु येशू हुनुहुन्छ र अन्त्य गर्नुहुने पनि प्रभु येशू हुनुहुन्छ। र हाम्रो सुरुवातको क्षण जस्तो थियो, अन्त्य पनि त्यस्तै सुखद, आनन्ददायक, प्रेरणादायक र परमेश्वरमा विश्वासयोग्य भएर हाम्रो जीवनको अन्त्य हुन सकोस्। राजा सोलोमनको जस्तो दुःखद अन्त्य हाम्रो जीवन नहोस् भन्ने कुरा यो घटनाक्रमबाट पनि म उत्साह दिन चाहन्छु। हस्, जय मसीह,